प्रत्येक वर्ष मनाउने हरेलो। आज हामी खेत पुज्नको लागि पुरी पकाउँदैछौँ। खेत पुज्ने, मुसा बनाउने, बिराला बनाउने। त्यहाँ त्यो रोटी कस्तो भएको राम्रोसँग गर्ने है। बुढी पानी नछुने भएर आफैले बनाउनु परिरहेछ। यहाँ क्या हुन्छ बिरालो, त्यो काटेको यो एउटा बिरालो बनाउनु पऱ्यो। यो बिरालो, यो बिरालो भयो। यो बिरालो मुसा पनि बनाउनु पर्छ नि, हो मुसा बनाउनु पऱ्यो। कति तिनवटा बनाए त होइन, तिनवटा त होइन,
एउटा लाठी,
चारवटा खिच्छौँ, चारवटा चाहिँ बनाउनु पऱ्यो। ए मुसा, एउटा लौडो, लौडो त ठुलै भयो यार। यो लौडो लामो भयो। खेत पुज्न बेल जाने सबै गइया। पर्सनले गाईको चाहिँ मुता त जा। खेत बनाउँदाखेरि चाहिन्छ, ढुङ्गो पनि हाम्रै हुँदैन। एउटा भयो, अब अर्को भयो। दुईटा, तिनवटा, चारवटा ठेगाना, चारवटा ढुङ्गा भइसके। अब खेत पुज्न जानु पर्यो। माइत भैया कैथै।
भिडियो बनाएर डालो काट्नु।
ल ल, ओके।
अब रिजल्ट हान्नु पर्यो। किन बनाएको छैन? भाग भाग भाग। ओइ मुसाबरी भाग। यो लौडो यो। बिरालो भाग। भाग बिरालो भाग भाग भाग। ऊ त्यो छ मुसु, त्यो मुसा हान हान मुसा हान मुसा। मुसा भाग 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 मुसा भाग। मुसा भाग भाग मुसा। दुलो दुलो दुलो। भाग मुसा भाग। तिम्रो मुसो झन् आज मुसो हामी देखिनु पर्ने होइन।
कहाँ छस् बाबु? ए पुजिसक्यो खेत? ए ल ल जाऊ जाऊ। हजुर।
यो चाहिँ खेत पुज्ने, हरेलो पुज्ने, हरेलो चाहिँ मान्ने यो चाहिँ संस्कार चाहिँ के हो, हजुरलाई के जानकारी छ?
यो मलाई उयो छ भन्छ यो। खै कस्तो आएछ फोटो? त्यो धनु न के उडिआयो त नि? खै धान मारे ल्याएँ धान।
यिनीहरू पनि खेत पुज्न गयो नि क्या है?
यिनीहरू पनि खेतै पिउन गयो आज खेतै पिउन कामै खेत पिउन भयो। खै धान मारे ल्यायो धान के गर्नु? फोटो खिच, फोटो फोटो फोटो।
खेत पुजिसक्यौ नानीहरू? ए।
बिराला भागिजाऊ, मुसा मुसा भाग, बिराला भाग, मुसा भाग, बिराला आइजाऊ, बिराला आइजाऊ, मुसा भाग, मुसो भाग, बिराला आइया, मुसो भाग, बिराला आइया, मुसो भाग, बिराला आइया, मुसो भाग।
आज हामी हरेलाको सन्दर्भमा जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 8 ददुवाडा बस्ने लोकबहादुर सिंहज्यूसँग, उहाँ पनि आफ्नो चाहिँ खेत पुज्न चाहिँ आउनुभएको चाहिँ थियो। यो संस्कार र यो परम्परा चाहिँ के हो, के कुराहरू हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ?
यो पुरानो चलन चर्चा हाम्रो जिजु बाजेहरूले गरिल्याएको चर्चा हो हजुर। यो फेरि हाम्रो यो मालुत्रादेखि माथि मान्दैनन्, हाम्रो यो तल यो बाटोले सिमधरादेखि उँधो मान्दैनन्, त्यहाँदेखि मात्रै यो मान्ने हाम्रो पहिलेदेखि के चलन रहेछ र अनि त्यो चलन भएको हुनाले हामी यो हाम्रो यो ढिमे र पैक आधा मान्छेहरूले हामीले मान्ने चलन भएको हो हजुर। यही हो कुरा। हाम्रो खेत पुज्ने चलन, यो मुसाहरू भाग्ने, बिरालाहरू आउने, यो आज हरेलो असोज यो साउन 29 गतेमा मनाउने यो पहिलाको जहिले यो चलन भएको हुनाले यो चलनलाई हामी जिजुबाजेहरूले गरिआएको चलनलाई हामीले बिर्सन नसकेर हामीले त्यही चलन हामीले गरिराखेका छौँ।
ए हस् चाहिँ धन्यवाद। ए तपाईँहरू पनि खेत पुज्न जान लाग्नु भयो?
पुज्दै नै गर्छु नि, के गर्छु।
ए त्यो हातमा समाएको गौत हो? ए ए हजुर चाहिँ के